हेलो, नमस्ते, welcome to my million subscriber channel and welcome to second part of picnic video। अनि म चाहिँ बिहान नै उठेँ, बिहान 4 बजे उठेको थिएँ। उठेर एकैछिन चाहिँ चलाउनै पर्छ, किनभने राति पनि 12 बजे सुतेको, बिहान 4 बजे उठ्दा त उठ्न नसकिने कि। अनि त्यसपछि उठेर भ्याइसकेपछि चाहिँ पहिला सुरु पानी तताएँ, मनतातो पानी तताएर खाँदै अनि युथहरूको रिप्लाई गर्दै युथहरूलाई उठाउँदै गरेको थिएँ। अनि त्यसपछि चाहिँ म भएँ रेडी, अनि अरूलाई पनि कल गरेर रेडी हुन भन्थेँ। मेरो ज्याकेट फेरि कस्तो लङ भएको थियो कि लाउन पनि कस्तो अप्ठ्यारो लाग्थ्यो, तर पनि जाडो हुन्छ भनेर लगाएँ। अनि मैले चाहिँ भाँडाकुँडाहरू सबै बाहिर निकालेँ। दिव्या मिस चाहिँ अटो लिएर आउँदै हुनुहुन्थ्यो, सबै भाँडा बाहिर निकालेर राख्नु, हामी चाहिँ आउनु लाग्यौँ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले पालैसँग सबै भाँडा बाहिर निकालेँ। अनि एकैछिनपछि चाहिँ उहाँहरू पनि आउनुभयो।
जय परमेश्वर। राम भित्र जा। ऱ्याम्बो। माथि राख्नु, माथि राख्नु न, माथि। तिनजना बस्नु कि त्यहाँ।
हामीले चाहिँ भाँडाहरू अटोमा राख्यौँ। भाँडा राख्ने बेला यस्तो ऱ्याम्बो भुकेर, अनि पहिला पनि आउनुभएको थियो नि त, चिनेर पनि पुच्छर हल्लाइरहेको थियो। अनि हामीले चाहिँ छिटो छिटो भाँडाहरू अटोमा राखेर अनि हामी चाहिँ लागेको। हामी चाहिँ जाने बेला ऱ्याम्बोले भित्र आउनु नखोजेर भुकेको भुके गरेर।
आइज। खुसी भएर भेट्न नभए तलै झरेर भेट्नुपर्छ। होइन, आइज। पुच्छर हल्लाएको भेट्नलाई।
बल्ल बल्ल ऱ्याम्बोलाई भित्र राखिदिएँ। अनि त्यसपछि अटो चढेर हामी चाहिँ आयौँ होराइजन चोकमा। होराइजन चोकमा आएको त मिन्दा मिश्र आउनुभएको थिएन, अनि अटोलाई भाडा दिएर पठाइदिएँ अङ्कललाई। त्यसपछि एकैछिनपछि चाहिँ सबैजना आउनुभयो। हामी त्यसपछि बस चढेर लाग्यौँ खुमिसको घरतिर, किनभने त्यहाँ चाहिँ म्याटहरू अनि मादलहरू ल्याउन थियो कि। एउटा मात्र मादल चाहिँ दिव्या मिसले ल्याउनु भएको थियो, तर अझै दुइटा चाहिएको थियो। अनि खुमिसको घरबाट डेगहरू पनि लिएर आयौँ। त्यसपछि चाहिँ हामी युथहरूलाई ठाउँ ठाउँबाट चढाउँदै हिँड्दै गऱ्यौँ।
जानु, जानु। अब ट्राफिक चोकमा हुनुहुन्छ, लक्ष्मीनगरमा। जय परमेश्वर।
अनि सबै ठाउँको युथहरूलाई चढाएर अनि हामी चाहिँ लाग्यौँ नन स्टप आफ्नो गन्तव्यतिर। अनि सिद्धार्थ सरले चाहिँ हाम्रो आमा घरमा चाहिँ दाउरा लिगौँला भन्नुभएको थियो, अनि त्यही भएर त्यहाँ रोक्ने भनेको थियौँ। त्यति दिनसम्म चाहिँ विश्व सरले अब पैसा उठाऊँ न त भनेर अनि पैसा उठाउनु भयो। अनि त्यसपछि चाहिँ यसो रमाइलो गरौँ भनेर सङ्गीता मिस, एल्जा मिसले गीत गाउन लाउनु भयो पालैसँग।
कोही पनि सल्लाह धुपैले यो मनले सीताको पुगिरहेछ, यो मनले सीताको।
सिद्धार्थ सरको घर आइसकेपछि चाहिँ गाडी रोकेको थियो र त्यसपछि हामीहरू चाहिँ हिँड्यौँ सिद्धार्थ सरको घर दाउरा बोक्नको लागि।
I'm finally. ओहो, साग।
त्यही भनेको मैले, हेर्नु न, यसो डोकोमा बोकेर लान्छ।
टाउको के?
एउटा पनि मेरो लागि त इनफ हुन्छ। फ्यामिलीको लागि नै।
दुईटा दुई छाक हुन्छ।
हामीले चाहिँ धेरै दाउरा लानु पर्दैन, थोरै दाउरा लगाए पनि हाम्रो जति पनि हुन्छ इनफ हुन्छ भनेर अनि ठिक्कको दाउरा बोकेर हामी चाहिँ लाग्यौँ अब।
ल, धन्यवाद है, बच्यो भने हामी दाउरा ल्याइदिन्छौँ है।
मैले चाहिँ मेरो मोबाइलमा स्पेस धेरै नभएको भएर डाइरेक्ट श्रीनगर आएको भिडियो बनाएको छु। हामी चाहिँ झऱ्यौँ सबैले सबै एउटा एउटा सामान बोकेर। अनि त्यसपछि चाहिँ विशेष सरले थोरै सम्झाइराख्नु भएको थियो युथहरूलाई के के गर्ने, कसरी अनुशासनमा बस्नु भनेर हरेक कुरा बताइराख्नु भएको थियो।
आफ्नो काम चाहिँ उस गर्न पर्यो कि गर्न पर्यो। म यहीँ केही गर्छु भनेर आएको नि त हामी यहाँ, त्यही भएर हरेक एकदम अनुशासनमा बस।
अनि हामीले बुक गरेको स्टलमा आउँदा बित्तिकै सबैजना मिलेर काम गर्न सुरु गरेका थियौँ। स्टल फेरि कस्तो राम्रो थियो कि चुल्हा एकातिर अनि खाने बस्ने एकातिर, कस्तो राम्रो क्या, वरिपरि बस्ने कुरा बनाइदिएको। आज चाहिँ हामीले सबैजना मिलेर काम गरेका थियौँ।
कामहरू गर्नु पर्दैन। ल।
हामीले चाहिँ आइडिया लगाएका थियौँ कि जो जो युथहरू जति पनि हुनुहुन्छ नि, नयाँ पुरानो, यति सबै युथहरूलाई एकअर्कासँग घुलमिल गराउनु छ भने छुट्टा छुट्टै ठाउँको युथहरूलाई छुट्टा छुट्टै त्यो ग्रुप बनाइदिने कि, जस्तै कपिलवस्तुको युथहरूलाई मुर्गियाको युथहरूसँग मिसाएर एउटा ग्रुप बनाइदिने, ताकि उहाँहरू एक दुसरासँग घुलमिल होस्। अनि कपिलवस्तुसँग बुटोलको, बुटोलको मुर्गियाको गराएर मिसाएर हामीले ग्रुप बनाइदिएका थियौँ कि सबैसँग घुलमिल हुनु पऱ्यो नि त, सबैसँग चिनजान हुनु पऱ्यो, एकअर्कासँग मेलमिलाप हुनु पऱ्यो। त्यही भएर जब हामी एकअर्कासँग मिलेर काम गर्छौँ तब एकअर्कालाई हामी बुझेका हुन्छौँ कि, अनि त्यो दिमाग लगाएर आइडिया लगाएर त्यही ग्रुप बनाइदिएका थियौँ। हुन त हामी सबैले काम गरेको थियौँ, सबैले ग्रुप छुट्याएर सबैले काम गरेको हो कि।
अनि सबैजना सरहरू मिलेर चाहिँ चुल्हा बनाउनु भयो र आगो पनि हाम्रो सरहरूले नै बाल्नु भएको थियो। हामीले चाहिँ दुईवटा चुल्हा बनाएका थियौँ, जसमा एउटामा हामीले चिया बसाल्यौँ भने अर्को चुल्हामा चाहिँ आलु र अन्डा उसालेका थियौँ। सँगसँगै यतातिर सर मिसहरू फेरि नाचेर रमाइलो गर्नुभएको थियो कि। अनि त्यसपछि चाहिँ सबैभन्दा सुरुमा नास्तामा चाहिँ हामीले चिया, बिस्कुट, पकौडा खायौँ। चिया पकौडा पछि हामीले खायौँ अन्डा। अनि त्यसपछि लाग्यौँ हाम्रो मेन कामतिर, जसमा सबैभन्दा सुरुमा चाहिँ हामीले रोस्ट बनाउने तयारी गऱ्यौँ। एकातिर सरहरूले मिसहरूले बनाइराख्नु भएको थियो, अर्कोतिर मिसहरूले अचार बनाइराख्नु भएको थियो भने एकातिर चाहिँ मासु उम्लिरहेको थियो र अर्कोतिर चाहिँ हाम्रो सर मिसहरू चाहिँ नाचेर रमाइलो गरिराख्नु भएको थियो।
पनि गयो नाच्न अब। आउनु आउनु त, आउनु कि नाच्नुपर्छ, दिदीहरूसँग घुलमिल भइन्छ। आउनु, हल्लिने आउनु आउनु कि आज हो मिल्ने, सबैले चिन्नुहुन्छ दिएको। जवानी बेरहम। तू भी है मस्ती में, मैं भी हूँ मस्ती में। पुरा पकाउँदा पकाउँदा मान्छे पकाउँदा पकाउँदा कसले पकाए? सोडी लाग्दैन, सोडी त लाग्दै, सोडी लाग्दै, ओहो।
डेक बजाएर नाचेर सकेपछि हामी चाहिँ लाग्यौँ अर्ग्यानिक डान्स गर्नेतिर। अनि डान्स गरेर सकिसकेपछि चाहिँ हामी चटपटी बनाउने भनेर चटपटी बनाउन लाग्यौँ, किनभने धेरै नै दिउँसो भइसकेको थियो अनि भोक लाग्यो युथहरूलाई पनि भनेर हामी चटपटी बनायौँ। त्यसपछि चाहिँ हामीले सबैलाई दियौँ खानको लागि र चटपटी सँगैसँगै यतातिर रोस्टहरू पनि तयार भइसकेको थियो।
यहाँ त आउने बित्तिकै यस्तो पिरो।
अनि यतातिर चाहिँ विशेष सरहरूले बिरयानीको लागि 5 केजी मात्रै चामल भिजाउनु भएको थियो भने हामीले चाहिँ अझै भिजाउनु न पुग्दैन होला भनेको, त्यही पनि होइन पुग्छ हेर्नु होला भनेर बाजी ठोकिराख्नु भएको थियो।
पुग्छ क्या, हरेकलाई पुग्छ।
यो सबै फिनिस्ड भएर एकदम पुग्यो भने चाहिँ हजुरले उहाँलाई 1000 रुपियाँ अब उहाँले भने चाहिँ भएन भयो।
जबरजस्ती खापा।
1000 रुपियाँ रे, त्यो 1000 रुपियाँ मैले 20 सरसँग नि लिएरै दिन्छु फेरि।
एक्सचेन्ज गर्ने 1000 रुपियाँ उसले उनीहरू 1000 रुपियाँ त्यही गर्ने।
हुन्छ के हुन्छ,
हाम्रो हुँदैन, हाम्रोमा
पेपरमा लेखेर दिने।
अमृत सर, हाम्रो मैले हारे पनि 20 सरले दिने, 20 सरले हारे नि 20 सरले नै दिने।
खै तेल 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 ल्याउनु न तेल। 1000 रुपियाँ पेपरमा लेखेर दिनुहोस्। जस भ्लग चलिरहेको के काजल
अँ।
एकातिर चाहिँ बिरयानीको लागि तयारी हुँदै थियो भने अर्कोतिर नि बिरयानीकै लागि तयारी हुँदै थियो, जसमा प्याज भुटिराख्नु भएको थियो। प्याज धेरै लाग्छ नि त बिरयानीमा। अनि एक साइडमा चाहिँ सबैजना बसेर भजन गाइराख्नु भएको थियो।
कस्तो लागिरहेको सर? कस्तो लाग्यो? के रे? रमाइलो लागेन?
सबै तयारी सकिसकेपछि चाहिँ हामी अब फ्री भएका थियौँ। त्यही भएर अब गेम खेल्ने कि घुम्न जाने भनेको युथहरूले चाहिँ गेम खेलौँ भन्नुभयो। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ आइस वाटर गेम खेल्ने तयारी गरेका थियौँ हामी।
सबैले हात राख्नु है।
औँला राखेको छ यहाँ, औँला सबैको हात पनि बहुत अटाउँछ। दुईटा गराउँ ल, हुन त तिनजना चोर गराउने।
तिनजना चोर हुन्छ है।
ल आउनु म।
चोर हुन्छ है।
काजल मिस्त्री नि आउनु है आदि।
नअटेको यता आउनु के?
दुईटा गराउँ है।
अँ, नअटेको यता आउनु।
आधा भाग यता डल्लो मान्छे आउनु है, डल्लो मान्छे मात्र। यहाँ नत्र यता डल्लो मान्छे मात्रै।
डल्लो मान्छे रे। उता नअटेको यता आउनु है।
हामीले
ल 1 2 3।
भएकै छैन है।
भइसक्यो, जानु अब। ल ल।
कतिवटा डुम मर्ने हो त?
1 2 3।
तिनटा। हामी यता
ल म्याम हजुर पनि आउनु यता।
एकजनालाई गर्नु है।
यहाँ तिनजना भइसक्नु भयो।
तिनजना भइसक्यो।
कति हुनुभयो यहाँ?
यहाँ दुईजना।
अझ एकजना गराउनु।
अझ एकजना।
अँ।
आइस वाटर कसरी खेल्छ थाहा हजुरहरूलाई?
चोरले
अब डुम को को हुनुहुन्छ यहाँ आउनु त, डुम
अगाडि सुन्नु है।
उनीहरूले चाहिँ जस्तै अब म आइस भए पनि म दौड्ने हजुरहरूलाई छोप्ने हो कि, हजुरहरू हामी पुरै भाग्ने हो, जो डुम भएकोले चाहिँ हामीलाई छोप्ने हो कि। मैले उहाँलाई छोपेँ भने आइस भने पनि उहाँ अब आइस हुनुभएको, उहाँ भाग्न पाउनु भएन। अनि उहाँले चाहिँ एकट्ठा लिएर एक ठाउँ राख्छ होइन, अनि हामीले चाहिँ हाम्रो पार्टीहरूलाई बचाउने हो कि, उनीहरूले चाहिँ फेरि आइस हुन दिन्नन् होइन, तर हामीले चाहिँ कसरी हुन्छ त्यसलाई वाटर गरिदिने हो कि, बुझ्नुभयो? अनि एरिया चाहिँ कति भने यो रुख हुदीतिर चाहिँ जान पाइएन कि।
यत्रो जङ्गलमा त मान्छे भाग्यो भने त भ्यायो कि गेमै रात पर्छ। गेम भएन। हामी आइस वाटर खेल्नु। सिद्धार्थ चोर हो। अँ, के चाहिँ डुम हो भनेको। उता जान पाइन्न, उता गएको सबै आइस है, उता गएको सबै आइस हुनुभयो, आउट हुनुभयो कि जहाँको त्यही उभिनु। अँ जानु न। अस्मिता मिस हजुरहरू डुम भइसक्नु भयो के? हजुरहरू रुखदेखि उतातिर जानुभयो, हजुरहरू आउट भइसक्नु भयो। को को हो र डुम? शुभम नि हो। थाहा न गेम भ्याइलाई छ, डुम को थाहा छैन। कता जाने हो? कता भाग्ने हो? खुसी मिस जहाँको त्यही उभिनु, आइस भई चल्न पाइन्न। ए सिद्धार्थ हो, भाग्नु। ए पिता जामै त साथीहरूलाई बचाउन, बचाएर आउट भयो भने भयो, यति किन आउट हुने र? बचाउन आएको थिएँ म। ए खुट्टा दुखेको नि बिर्सेँ। ल जाम, 6-7 जना गरेर जाम, आउन। यो गेम त भ्याइन क्या सिद्धार्थ? छोपी राख्ने होइन त। कतिचोटि आइस भने तिनचोटि चाहिँ मैले बचाउने आउनु चक्करमा आफै आइस भएको थिएँ, तर कोसिस गरेर आइस भए खुसी लाग्यो।
एउटा उता जानु।
र यो गेम चाहिँ भ्याइने नामै लिएको थिएन।
2 मिनट खेल्ने
हामी धेरै थिएन तर डुम जम्मा 5जना हुनुहुन्थ्यो अनि हामी धेरै थियौँ, त्यही भएर यसलाई चाहिँ हामीले इन्ड गरिदियौँ कि भयो अब नखेलौँ भनेर इन्ड गरिदियौँ।
मलाई त नआऊ भन्छु बचाउन अब।
त्यसपछि चाहिँ यो विशेष सरले आइस वाटर गेमको यसको मोरल बताउनु भएको थियो।
जस्तै अब हामीलाई परमेश्वरको महिमामा हिँडिरहेको हुन्छ नि त, जस्तै नराम्रो चिजले चाहिँ हामीलाई आइस बनाइदिएको हुन्छ कि हामी अघि बढ्न मन लाग्दैन, हामीलाई रोक्न खोज्छ, हामीलाई सत्सङ्ग जान मन लाग्दैन, परमेश्वरको वचनअनुसार चल्न मन लाग्दैन। त्यति बेला चाहिँ हामी एक दुसराले नै एक दुसरालाई वाटर गरिदिने कि शैतानले जसलाई हामीलाई आइस गरिदियो भने चाहिँ हामीले एक दुसरालाई चाहिँ वाटर गरेर जीवित गराउने के।
उत्साहित गराउने।
कति रोगी थियो लास्टमा सबैलाई जीवित गराएन त, गरायो नि त।
खै त ताली।
त्यही भएर हामी जति पनि ठाउँमा हामी
त्यसपछि चाहिँ फेरि हामी अर्को गेम खेल्नको लागि तयारी गऱ्यौँ। त्यो अर्को गेमको नाम थियो चेन गेम। एक दुसराको हात छोपेर दौडिने खालको गेम थियो।
उता पनि हुनुहुन्छ। ल 1 2 3 भन्ने है। ल ल ल 1 2 3। ल भएन। ल सबैले है औँला यहाँ राख्नु है। हजुरको औँला छोइ होइन। 1 2 3। ए पिता 1 2 3। 1 2 3।
त्यसले गर्दा चाहिँ कोही डुम हुनु भएन, त्यही भएर मेरोबाट कोही पनि हुनु भएन, अरूहरूबाट हुनुभएको थियो।
होइन रुक्नु न।
सबैले प्रार्थना गर्नुभएको रहेछ कि, त्यही भएर कोही नै हुनु भएन।
सरले भनिसक्नु तर पनि नबुझ्ने मेरो दिमाग के।
मैले पनि त्यस्तै भइरह, यता पनि यहाँ क्यालकुलेट हुन सके छैन केही पनि।
यहाँ त आएको थियो तर जाला भन्दा भन्दा सटेको।
होइन, मेरो त यहाँ पनि नआएर यसरी गयो।
मैले गेमको रुलै नबुझेर मैले मात्र होइन शीर्ष मिसले पनि नबुझ्नु भएको रहेछ। गेम सकियो तर रुल बुझेनौँ कि हामीले।
म त कोसँग चेन बनाउने थाहा छैन। कता भाग्ने हो खुसी मिस? कता भाग्ने? को को डुम?
सिद्धार्थ आउट है, सिद्धार्थ आउट।
बिचरा म चेन भएकोलाई बचाउन जाने होला भनेको त चेन भएकोले उल्टै मलाई छुना डुम गराउन खोज्ने रहेछ। कता पिट पिट्न पाइन्छ उहाँलाई। भागो
यही मजा लागिरहेछ।
यहाँ हेर्नु। कता भाग्ने पिट सबैतिरबाट आयो नै। त्यहाँ खान् त्यहाँ खान्। ए लौ नै भागो। ए पिट पिट तिमीलाई।
यो दुईवटा गेम खेल्दाखेरि एक वर्षको एक्सर्साइज आज एकै दिनमा पुरा भएको थियो कि चेन गेम र आइस वाटर खेल्दाखेरि चाहिँ। त्यसपछि नि अझै एउटा सरप्राइज मिस्ट्री गेम रहेको थियो।
पिट पिट। सुन्नु त, अब धेरैजना हुनुहुन्छ, धेरैजनामा यस्तो हात छोपेर दौड्न मुस्किल हुन्छ। हामी सबैजना एकैतिर भाग्नुपर्छ है।
अब यहाँ सुन्नु, अब जति छ नि यो ग्रुप एकै ठाउँमै, अब हजुर धेरैवटा भन्दा यहाँदेखि उता टाढा गर्नु भने फेरि आउट है, फेरि अब सँगै हिँड्नु पऱ्यो। अब यतिको डिस्टेन्समा सँगै हुनु पऱ्यो सबै, अब यतिको डिस्टेन्समा।
कहाँ रे? होइन है, हजुर चेन छुट्यो, हजुरलाई हामीले पिट्न पाउँछ। त्यत्रो जहाँ सँगै हुन्छ हजुर खोइ
त्यो त अलग अलग मान्छेको चेन हो कि तिनटाको?
सबै एकै ठाउँ छन्। हेर्नु त त्यहाँ ऊ हेर्नु, हजुरहरूले कसैलाई छुन सक्नु भएन होइन, केटा केटा भएर।
छैन त्यो हेर्नु न,
उहाँ चाहिँ अझ नै खेल्नुभयो। हेर्नु यत्रो चेन भयो। म चाहिँ कोखा दुखेर म त खेल्दिनँ भनेर म त आएँ। हेर्नु न, तर यो भएन के, मैले कोखा दुखेर।
बुझ्नुभयो यसको मिनिङ? के बुझ्नुभयो होला भन्नु त?
यस्तै हातमा हात साथमा सँगेर चल्नुपर्छ। हात छुट्यो भने, साथ छुट्यो भने पिटाइ पनि खाइन्छ र परमेश्वर पिताको महिमा गर्न छोड्यो भने दुःख कष्ट पिरमा पनि परिन्छ।
यो त्यही हो होइन, उहाँ मिसले भनिसक्नु भयो नि त। यदि हामी एकसाथ भएर नछुटिकन अघि बढ्छौँ भने जस्तो मुस्किल मुस्किल अवस्थालाई पनि हामीले पार गराउन सक्छौँ कि। सक्छ कि सक्दैन त? क्यामद्वारा नि सिक्यो नि त हामीले। ल जोरदार ताली।
त्यसपछि चाहिँ अब खाना खाने भनेर चाहिँ हामी खानाको लागि तयारी गरिदिरहेको थियौँ। सबैभन्दा सुरुमा चाहिँ सरहरूले मिसहरूले खानु, त्यसपछि हामी खान्छौँ भन्नुभएको थियो नि त, because they all are gentlemen so र केटा मान्छेहरू चाहिँ यतिको चाहिँ व्यवहार हुनुपर्छ। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ हामी मिसहरू बस्यौँ खाना खानको लागि।
यता यता राख्दैन, यता नै चम्चा खान्न म। ल।
बिरयानी चाहिँ अनि सबैले मिलेर बनाउनु भएको, तर सबैभन्दा मेन हात चाहिँ हाम्रो आदरणीय अमृत सरको र विशु सरको हात थियो बिरयानी बनाउनेमा। र बिरयानी चाहिँ लास्ट टाइम टेस्टी बनाउनु भएको थियो र सबैमा हेल्प चाहिँ सर मिस सबैले गर्नुभएको थियो है। खाना बनाउँदाखेरि सबैले सबै काम गर्नुभएको। अनि बिरयानी खाना बसिसकेपछि ए खाइसकेपछि के मेरो जिब्रो मेरो जिब्रो खाना खाइसकेपछि हामी लाग्यौँ मिस्ट्री गेम खेल्नको लागि, जसमा सबै युथहरूलाई गिफ्ट रहेको थियो।
अब चाहिँ हामी फेरि गेम खेल्ने हो। अब सृष्टि मिस गेम खेल्नु गइ नाचेर भए होइन। हामी चाहिँ बल्ल फोटो खिच्न लाग्यौँ। घाम कहाँ गएको नि हामीले छोडेर।
गेम खेल्ने भनेको त हामीले त फोटै खिचेको थिएनौँ, कामले नै भ्याइएको थिएन, त्यही भएर छिटो फोटो खिच्न लाग्यौँ। अनि फोटो चाहिँ मेरो मोबाइलमा थिएन, अरूहरूको मोबाइलमा थियो, अनि मैले चाहिँ पाएको थिएन, त्यही भएर मैले यो भिडियोमा चाहिँ राखेको छैन, तर कुनै दिन राख्नेछु।
उठे हुन्छ, उहाँ दुइटा नि उठे हुन्छ।
र सुरु भयो हाम्रो मिस्ट्री गेम, जसमा सबैले आफ्नो आफ्नो फेभरेट नम्बर चुज गर्नुहुन्छ। अनि त्यही नम्बर अनुसार चाहिँ हामीले गिफ्ट दिनेछौँ। कसलाई के गिफ्ट पर्छ हामीलाई पनि थाहा छैन, इभन मलाई पनि थाहा छैन कि मलाई मेरो कुन चाहिँ गिफ्ट पर्छ भनेर।
तेर्सो बनाउनु।
एकछिन राख्नु है।
ए टु त भाग।
टु लक्की है ल।
टु लक्की है ल ताली।
थ्री कोही पनि हुन्न है यहाँ, कसैले थ्री भन्नुभयो र? फोर नि भन्नु भएन होइन?
सानो भयो नि त्यहाँ अहिले नखोल्नु है, कसैले नहेर्नु। थ्री
थ्री र फोर कसैले भन्नु भएन? फाइभ।
फोर आउनु ल।
फाइभ आयो ल।
रुक्नु, फोर आउनु।
यस
ताली। सिक्स।
एट।
ए सिक्स हो। ए ताली। एट आउनु सेट।
एट।
नाइन पनि तयार भएर बस्नु है।
ए ताली।
10 10 ल 10।
ताली। सरप्राइज।
ए
ए ताली। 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 ताली।
गिफ्ट पाइसकेपछि चाहिँ गिफ्टभित्र परमेश्वरले दिनुभएको म्यासेज पनि थियो हरेकको लागि। अनि विशेष सरले सबैले त्यो म्यासेज निकालेर बस्नु र पालैसँग पढ्ने हो भन्नुभएको थियो र सबैजना पालैसँग आएर आफ्नो म्यासेज पढिराख्नु भएर सुनाउनु भएको थियो हामीलाई।
तिमी मेरो इच्छा पुरा गर, तिम्रो इच्छा म पुरा गर्नेछु, मेरो विश्वास गर।
तिमी असम्भवलाई सम्भव बनाउने छौ।
ल।
संसारमा तिम्रो विपक्षमा भए पनि म तिम्रो पक्षमा खडा छु। You matter more than you realize.
मसँग तिम्रो हरेक समस्याको समाधान छ, मेरो विश्वास गर। तिमी जहाँ पुग्छौ प्रेम र सम्मान तिमीलाई हेर्नेछ। You can make anything special.
मैले चाहिँ सबैको म्यासेज सुनाउन पाएन, आम सरी, किनभने मैले भिडियो बनाउन चाहिँ सानो सानो भाइ बहिनीलाई दिएको थिएँ अनि उहाँहरूले चाहिँ सबै भिडियो बनाइदिनु भएको रहेनछ। तर सबैलाई चाहिँ पिताको तर्फबाट राम्रो राम्रो म्यासेज थियो। अनि हामी चाहिँ सामान सामान प्याक गरेर गाडीमा बसेर हिँड्यौँ। अँध्यारो भइसकेको थियो हामी हिँड्दाखेरि। अनि सबैजना सुत्नु भएको थियो बाटोमा। अनि बाटोमै बसभित्रै हामीले बर्गर बनाउँदै सबैलाई बाँड्दै गरेका थियौँ कि बर्गर पनि थियो खानालाई, तर बर्गर चाहिँ हामीले खाने टाइमै पाएका थिएनौँ कि, त्यही भएर विशेष सरले चाहिँ बाटोमै बनाएर दिनुभयो। अनि खाँदै खाँदै आयौँ। त्यसपछि चाहिँ पालैसँग सबैजना झर्नुभयो।
सानो
नगर्नु न।
उठ्यो भए पो।
मिस बर्गर खान उठ्नु।
मिस।
By by by.
समीक्षा मिस पनि झर्ने बेला आयो।
सर, राम्रोसँग झर्नु ल, झन् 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 न पहिला। ल, राम्रोसँग जानु है। ल, अनन्या मिस, सबैलाई लिएर जानु है राम्रोसँग। ल ल, आशिका मिस, राम्रोसँग जानु। बाई बाई।
अङ्कल, उयो ड्रिम इन्टरनेसनल मेरो हो के?
ओके छ त।
के अरे, आउनु भोलि चिया खान।
चिया खान?
चिया मात्र? ए, गरबर पनि।
Black coffee.
गरबर आफै खानु भाइ।
कुन मिसको हो? लिएर हिँड्ने मैले यो।
हाम्रो चाहिँ लास्ट स्टेसन थियो। त्यसपछि हामी पनि झऱ्यौँ। अनि विशेष सरहरू चाहिँ जानुभयो घर। अनि हामीले चाहिँ एकैछिनसम्म अटो कुरेका थियौँ। अङ्कल चाहिँ आन्टीलाई लिन जानुभएको थियो, त्यही भएर हामीले चाहिँ त्यही बाटोमा बस्नु परेको थियो। कतिवटा अटोले हामीलाई जाने हो, जाने हो, जाने हो, हामीलाई चाहिएको बेला सोध्न आउनु न, होइन भने त यति सोध्न आएको भएन भने गाई गोरुहरू पनि त्यहीँ आएर हामीलाई भाग्न परेर केही पनि नगर्ने तर पनि होइन, अब कतिखेर के हुन्छ थाहा हुँदैन नि त। अनि त्यही भएर कति बेरसम्म हामी कुर्यौँ त बाटोमा बस्दा बस्दा। पछि चाहिँ बल्ल अङ्कल आउनुभयो। अनि सामान सामान लोड गरेर हामी चाहिँ लाग्यौँ घरतिर। सबैभन्दा सुरुमा चाहिँ मलाई छोड्न जानुभएको थियो। सबैभन्दा सुरुमा चाहिँ म घर झरेको थिएँ, किनभने भाडाहरू पनि थियो नि त। अनि त्यही भएर अनि अटो फेरि उहाँहरूकै हो नि त, त्यही भएर पनि लास्टमा जानुभएको थियो।
कसरी बसियो यहाँ?
यता सर्नु न हजुर पहिला। फोन गर्नै पर्दैन होला। छोपिदिनु त। ए, भएकै? ए, कुकुर आयो होला भनेको त। अहिले उठ्नुहुन्छ। यसमा बोतल छ। हजुर, यो यो त मोलिसक्यो हम, यो मात्र बाँकी हो कि मोल्नलाई? अँ, मोल्ने हो यो। यति राखिदिनु, हराउँदैन। भोलि मोलेर राख्नु। सिस्टर पिता। ल जानु है, बाई जानु। जान्थे, मासु ल्याइदिनु भएन। पछि चाहिँ उहाँहरू जानुभयो घर, मैले चाहिँ गेट सेट लगाएँ र आजलाई यति नै, बाई।